एमएनओलाई चाहिँ डिजिजीले त यसरी बोल्दैछ नि त भन्ने कुरो कस्तो आयो भने 31.2
बाहुन मिसाएको कुरा 2% खसारे
चाहिँ खास आर्यहरू मिसाएको कारणले चाहिँ हामीले चाहिँ डिजिजी चाहिँ यसरी छुटेको। हाम्रो हिजोको सङ्घीय सभामा देश विदेशको एउटा सिद्धान्तले चाहिँ जस्तै खास आर्य चाहिँ नमिसाएसम्म हाम्रो चुनाव लड्नु पाइन्न। छिटो छिटो हामी चुनावको पक्षको लागि चाहिँ हामीले यसरी मिसाएको। तर यसरी मिसाउँदाखेरि उनीहरूको नाम मात्रै हामीले यहाँ राख्ने हो, नाम मात्रै चाहिँ यिनीहरूले हाल्ने हो, भोलि यिनीहरूले भोट पनि हाल्नु पाइन्न। यिनीहरू जति सक्दो हामीले यो हाम्रै अब पहुँच हाम्रो हामी अगाडि बढिसकेपछि यिनीहरूले त हामीले त पछि फाल्न पनि मिल्छ, निकाल्न पनि मिल्छ भन्ने प्रश्नहरू उहाँहरूले गर्नुभयो, उत्तर दिनुभयो।
उत्तर दिनुभयो।
डाक्टर गोपाल गुरुङको सिद्धान्त, हाम्रो एमएनएको सिद्धान्त भनेको एउटा बुद्धिस्टको सिद्धान्त हो भनेर चाहिँ उहाँहरूले एउटा प्रश्न त्यो पनि राख्नुभयो कि। दोस्रो कुरा डिजिजीलाई के प्रश्न दियो भने हाम्रै साथीहरूले भनौँ न एमएनएको साथीहरूले चाहिँ गाई काट्ने यिनीहरू काटमार गर्ने यिनीहरू चाहिँ एउटा राईको छोराहरू हो, राईको छोराहरू चाहिँ अलिकति राईहरू हो, यिनीहरू पूर्वको राईहरू, यिनीहरू अलिकति फटा पनि छ, अलिकति ठाडे भाषा पनि छ यिनीहरूको भन्ने प्रश्न पनि यहाँ आएको छ।
हजुर हजुर।
हजुर, यो एमएनओ भनेको के रहेछ, एमएनओ डिजिजी भनेको चाहिँ के, कसरी चाहिँ दुई फ्याक भयो?
के रहेछ
चाहिँ यहाँ एमएनओको अफिस भनेको यहाँ मुस्ताङ चोकमा नै, पोखरा मुस्ताङ चोक एयरपोर्टभन्दा अलिक तलतिर छन्।
पोखराको मुस्ताङ चोक?
भन्दाखेरि एमएनओ के हो, डिजिजी के हो भन्ने प्रश्नहरू मैले उठाएँ। डिजिजी चाहिँ एउटा उनीहरूलाई कानुनमा परिसक्यो, मुद्दाको दायरामा परिसकेको छ तिनीहरूलाई। तिनीहरूले चाहिँ नराम्रो काम गरेको हुन।
देश परदेशमा रहनुहुने हाम्रो सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी हाम्रो मिडियाको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। आज हामी कास्की जिल्लाको सुन्दर नगरी पोखरामा आइपुगेको छौँ। केही समय अघि मात्रै हाम्रो कास्की जिल्लाको तत्वावधान समिति MNDG Mongol national organisation dash doctor Gopal गुरुङको सङ्गठन विस्तार र गठन भएको थियो। त्यसैको सचिव हाम्रो अजय तामाङ हामीसँग जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ।
धन्यवाद। जय मङ्गोल बादशाह मिडियाका पत्रकारज्यूलाई।
अहिले तपाईँ जब जोडिनु भयो, योभन्दा अगाडिबाट नै हामी सुरु गरौँ होइन। तपाईँ मङ्गोलमा चाहिँ कसरी जोडिनु भयो?
यो मङ्गोलमा जोडिनेको कारण योभन्दा अगाडि त कता कता मङ्गोल मङ्गोल मात्रै भनेर छ, मूलवासी पनि भनेछ, तर यो के रहेछ भन्ने एउटा मनमा त्यस्तो इच्छा जाग्यो। त्यो कारणले जोडिनेको कारण जोडेको त धेरै त भएन।
कहिले थाहा पाउनुभयो त्यो चाहिँ?
थाहा पाउनु त योभन्दा 7 वर्ष 8 वर्ष अगाडि नै थाहा पाएको। त्यसै कारणले थाहा पाउँदा
त्यति बेला चाहिँ के थाहा पाउनुभयो? त्यति बेला थोरै थाहा पाएको कुरा भन्नुहोस् न।
त्यतिखेर चाहिँ यो डाक्टर गोपाल गुरुङको सिद्धान्त र मङ्गोल नेसनल अर्गनाइजेसन र मूलवासी मङ्गोल त भनेको थियो, तर भन्दाखेरि पनि यो के रहेछ कतिसम्म अब यो मङ्गोलले के चाहिँ नीति के चाहिँ नियम ल्याउँदो रहेछ भन्ने हिसाबले चाहिँ म चाहिँ अलिकति पछाडि नै बसेको थियो। समग्रमा भन्नुपर्दाखेरि अब चाहिँ सबै चाहिँ मङ्गोलहरू एकजुट भएको कारणले अब हामी पनि चुप लागेर बस्नु त हुन्न, चुप लागेर बस्नु त मिल्दैन। त्यस कारणले त्यो विषयले नै म अगाडि बढेको।
अनि तपाईँ एकदमै बुझेर मङ्गोलको बारेमा बुझेर चाहिँ कहिलेदेखि लाग्नुभयो?
मङ्गोलको बारेमा बुझेर लगभग 3 महिना जति भयो, धेरै भएन। अब यो सन्दर्भमा अब चाहिँ मङ्गोल प्रेमीहरूलाई अझै बुझाउने तर्खरमा छौँ र त्यसमा एकदम मङ्गोल प्रेमीहरूले पनि यो कुरा बुझिदिनु होला। उहाँहरूलाई म यो आह्वान गर्दछु। र कि
ठिक छ, ठिक छ। मैले तपाईँलाई सोध्नु खोजेको कुरा के छ भने एमएनओ डिजिजमा तपाईँ कसरी जोडिनु भयो? तपाईँ एक खेप जुन तपाईँ यता एमएनओको अफिसमा पनि जानुभयो भन्ने कुरा पनि छ होइन, कसरी के कुरा मिलेन, के कुरा सोध्नुभयो, यो कुरा बताइदिनुहोस् न एकदमै खुलेर।
हजुर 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 हजुर, यो विषयमा हजुर
केही समय अगाडि होइन, कहिले कति भयो त्यहाँ गएको?
यहाँ गएको लगभग यो महिना, योभन्दा एक महिना अगाडिको कुरा हो यो।
एमएनओको अफिसमा जानुभयो नि? ठिक छ।
यो एमएनओ भनेको के रहेछ, एमएनओ डिजिजी भनेको चाहिँ के, कसरी चाहिँ दुई फ्याक भयो भन्ने सन्दर्भमा हामी एकचोटि त्यहाँ हाम्रो एमएनओको अफिसतिर पनि बुझ्न गयौँ।
के रहेछ अब एमएनओको अफिस कहाँ छ यहाँ?
यो हाम्रो चाहिँ यहाँ एमएनओको अफिस भनेको यहाँ मुस्ताङ चोकमा नै, पोखरा मुस्ताङ चोक एयरपोर्टभन्दा अलिक तलतिर छन्।
पोखराको मुस्ताङ चोक। त्यहाँ को हुनुहुन्थ्यो?
त्यहाँभन्दा चाहिँ त्यो दिनमा चाहिँ हामी त्यहाँ यस्तो भयो, त्यो अफिसमा हामीले भेट्न सकेन। उहाँ एउटा चाहिँ हाम्रो सचिव प्रेम सर को हुनुहुन्थ्यो, उहाँको चाहिँ यहाँको मेन सदस्य भनौँ, उहाँको नि अलिक नाम चाहिँ मलाई अलि आएन यहाँ चाहिँ।
ठिक छ।
त्यो हुँदाखेरि उहाँ अफिसमा हामीले भेट्न सकेन। तपाईँहरूले कहाँ भेट्न सकिन्छ भन्दाखेरि हामीले यहाँ यता यहाँ सिर्जन चोकको एउटा अफिस भनौँ, त्यहाँ चाहिँ एउटा चिया खाने अब भनौँ न अब भलाकुसारी ठाउँ एकछिन हामीले मिटिङ भयो त्यहाँ, हाम्रो आन्तरिक मिटिङ भयो। मिटिङ हुँदाखेरि एमएनओ के हो, डिजिजी के हो भन्ने प्रश्नहरू मैले उठाएँ। उठाउँदाखेरि
को को हुनुहुन्थ्यो त्यहाँ? को को हुनुहुन्थ्यो? को को जानुभएको थियो तपाईँहरू?
त्यतिखेर हामी दुईजना ओमन राईज्यू र म गएको थियौँ यो कुरा बुझ्नको लागि। र त्यहाँ चाहिँ
को को थियो त्यहाँ चाहिँ?
हाम्रो एकजना सचिवज्यू प्रेम गुरुङ नै हुनुहुन्छ।
अर्को
त्यहाँबाट अर्को चाहिँ
हजुरलाई थाहा छ? ठिक छ।
त्यहाँ गोपाल तामाङ नै हो, उहाँको चाहिँ अब स्पष्ट नाम चाहिँ एउटा गोपाल,
कतिजना हुनुहुन्थ्यो जम्मा उहाँहरू चाहिँ?
उहाँहरू तिनजना हुनुहुन्छ, हामी दुईजना।
तिनजना, तपाईँहरू दुईजना। त्यसपछि कुराकानी।
कुराकानी आपसमा छलफल हुँदा हुँदा पनि एमएनओ र डिजिजी कसरी दुई फ्याक भयो, डिजिजी कसरी चाहिँ त्यस्तो डिजिजी किन छुट्यो र एमएनओको यो सिद्धान्त हाम्रो मूलवासीको नियम नीति के रहेछ भनेर उहाँलाई प्रश्न राख्दाखेरि डिजिजीलाई चाहिँ एमएनओले उहाँहरूलाई चाहिँ भनौँ न हामी त हुन त एउटै धाको माछा हो, एउटै घरको परिवार हो भन्ने चाहिँ हामीले प्रश्न राख्यौँ। त्यो राख्दाखेरि उहाँहरूले चाहिँ डिजिजी चाहिँ एउटा उनीहरूलाई कानुनमा परिसक्यो, मुद्दाको दायरामा परिसकेको छ तिनीहरूलाई। तिनीहरूले चाहिँ नराम्रो काम गरेको हुनाले त्यतिखेर पनि मलाई स्पष्ट थाहा भएन, तर मैले बुझ्दै जाँदाखेरि डिजिजी चाहिँ कसरी छुट्टिएको रहेछ भन्दाखेरि मैले त्यतिखेर धेरै थोरै नै बुझेको होला, त्यो जति बुझेको म त्यही नै भन्छु, यहाँ त्यही नै आह्वान गर्छु हजुरहरूलाई, मैले जे बुझ्छ त्यही भन्नु पऱ्यो हजुरलाई।
ठिक छ। ओके ओके ओके। के बुझ्नुभयो, के भन्यो उहाँहरूले? तपाईँहरूले के के कुरा भन्नुभयो, उहाँहरूले के कुरा भन्नुभयो?
हजुर हजुर, त्यो भन्दाखेरि
तपाईँहरूले फर्स्ट कुरा चाहिँ के भन्नुभयो?
उहाँहरूले चाहिँ अब खास कुरा उहाँले के भन्नुभयो भने डिजिजी मुद्दाको दायरामा परेर उनीहरूले पछि आएको तिनीहरू हामी त अगाडि हो, एमएनओले अगाडि हो हामी भन्नुभयो उहाँहरूले। कसरी अगाडि र पछाडि हुन्छ, हामी एउटै दागो माछा, एउटै डाक्टर गोपाल गुरुङको सिद्धान्त त एउटै हो, कसरी त बाटफाट भयो, यो रणनीति छ कि यो कतै ब्राह्मण जालजेल ब्राह्मणवादले त घुमाएको छैन भन्ने कुरो प्रश्न पनि आयो त्यहाँ।
जालझेल हो कि होइन?
आउँदाखेरि यो प्रश्न त हामीलाई खासै अलिकति गम्भीर तरिकाले त थाहा भएन। हाम्रो उहाँको केन्द्रीय नेताहरूले नै सोध्नुपर्छ, उहाँ अग्रजहरूलाई सोध्नुपर्छ भन्ने प्रश्न आयो। आउँदाखेरि लगभग हामी 2 घन्टाको चाहिँ त्यहाँ एउटा भलाकुसारी नै भयो, कुराकानी भयो, खतरै कुराकानी भयो।
कुराकानी भयो, खत्रै कुराकानी भयो,
हुँदै जाँदाखेरि हामीले चाहिँ यसरी प्रश्न राख्यो कि यो एउटा डिजिजीको सिद्धान्त, डिजिजीको कुरा हामीले प्रश्नहरू के आयो भन्दाखेरि एमएनओलाई चाहिँ डिजिजीले त यसरी बोल्दैछ नि त भन्ने कुरो कस्तो आयो भने 31.2
बाहुन मिसाएको कुरा 2% खसारे।
चाहिँ खास आर्यहरू मिसाएको कारणले चाहिँ हामीले चाहिँ डिजिजी चाहिँ यसरी छुटेको। हाम्रो चाहिँ हिजोको सङ्घीय सभा अब देश विदेशको एउटा सिद्धान्तले चाहिँ जस्तै खास आर्य चाहिँ नमिसाएसम्म हाम्रो चुनाव लड्नु पाइन्न, छिटो छिटो हामी चुनावको पक्षको लागि चाहिँ हामीले यसरी मिसाएको। तर यसरी मिसाउँदाखेरि उनीहरूको नाम मात्रै हामीले यहाँ राख्ने हो, नाम मात्रै चाहिँ यिनीहरूले हाल्ने हो, भोलि यिनीहरूले भोट पनि हाल्नु पाइन्न। यिनीहरू जति सक्दो हामीले यो हाम्रै अब पहुँच हाम्रो हामी अगाडि बढिसकेपछि यिनीहरूले त हामीले त पछि फाल्न पनि मिल्छ, निकाल्न पनि मिल्छ भन्ने प्रश्नहरू उहाँहरूले गर्नुभयो, उत्तर दिनुभयो।
उत्तर दिनुभयो। अनि त्यसपछि भन्नुहोस्
त्यो हुँदाखेरि अझै हाम्रो कन्सेप्टले अझै हाम्रो दिमागले अलि चाहिँ बुझ्न गाह्रै भयो, हामीलाई चित्त नै बुझेन, मन पनि परेन, यसरी भएन।
चित्त बुझेन।
मेरो सुरुवात नै त्यहाँनिर भयो, त्यहाँनिरदेखि सुरुवात भयो। किन त नि उहाँलाई उहाँले दोष लाउने, उहाँलाई उहाँले दोष लाउने, आखिरमा एउटा दाजुभाइ सिद्धान्त त डाक्टर गोपाल गुरुङकै सिद्धान्त हो, उहाँले कोर्नु भएको हो, उहाँको सिद्धान्तमा एउटै हात्तीमा दुईटा कुकुर किन जोत्नु पर्यो भन्ने प्रश्नहरू पनि
गर्नु तपाईँहरूले गर्नुभयो।
हामीले गर्नुभयो। गर्दाखेरि ठिक छ, हामी यो एउटा चुनावको लागि हो, चुनावको लडाइँ पनि हो। अब हामी यो चुनावमा अब हामी चुनाव उठेन भने हाम्रो क्यान्सल हुन्छ, त्यहाँबाट हाम्रो अधिकार पनि पाइन्न भन्ने कुराहरू उहाँले राख्नुभयो। उहाँले त्यो राख्दाखेरि यो मिल्दैन, यो बिल्कुल यो मिल्दैन, दुई फ्याक हुने बित्तिकै हामी जसरी पनि ढिलो हुन्छ, अब हामी अगाडि बढ्नलाई ढिलो हुन्छ, हाम्रो मूलवासीहरू र हाम्रो मङ्गोल हामी कसरी अगाडि बढाउनु त अब भन्ने प्रश्न पनि गर्यो। प्रश्न गर्दाखेरि त्यसो भए यसो गरौँ भन्ने एउटा प्रश्न पनि आयो कि केन्द्रमा जाऊँ, डिजिजी र हाम्रो एमएनएको मूल कार्यकर्ता को को हुनुहुन्छ उहाँहरूलाई एकसाथ राखेर टेबल टक गरौँ, हामी कसको गल्ती रहेछ र कसको चाहिँ कमी कमजोरी रहेछ त्यहाँनिर बुझौँ न हामीले भन्ने प्रश्न पनि आयो।
तपाईँहरूले गर्नुभयो,
आउँदाखेरि उहाँहरूले केही भन्नुभयो भने उहाँ जानु हामी सक्दैनौँ, उहाँ भेट्न पनि सक्दैनौँ, मेन मान्छेलाई हामीले भेट्न सक्दैनौँ, यो कुरा अलि हामीले चाहिँ हामी पनि यसमा चाहिँ कन्फ्युज छ भनेर चाहिँ यो प्रश्न उहाँहरूबाट आएको, उत्तर आयो।
उत्तर आयो। त्यसपछिबाट
त्यसपछिबाट त्यहाँ
उहाँहरूले के के डिजिजीलाई के के आरोप लाउनु भयो?
डिजिजीलाई आरोप त यति नै हो कि डिजिजीलाई चाहिँ अब यिनीहरू
फर्स्ट आएर मेरो साथी पनि भन्नुभयो कि के छ?
पछि चाहिँ यसरी आयो कि डिजिजी पछि जन्मेको हो, हामी अगाडिदेखि हो, हामी 31-32 वर्ष भइसक्यो यो सङ्घमा लागू भएर, यिनीहरू पछि आएको हो। डिजिजीलाई एउटा नराम्रो प्रश्न चाहिँ के आयो भने डाक्टर गोपाल गुरुङको सिद्धान्त हाम्रो एमएनएको सिद्धान्त भनेको एउटा बुद्धिस्टको सिद्धान्त हो भनेर चाहिँ उहाँहरूले एउटा प्रश्न त्यो पनि राख्नुभयो कि। दोस्रो कुरा डिजिजीलाई के प्रश्न दियो भने हाम्रै साथीहरूले भनौँ न एमएनएको साथीहरूले चाहिँ गाई काट्ने यिनीहरू काटमार गर्ने यिनीहरू चाहिँ एउटा राईको छोराहरू हो, राईको छोराहरू चाहिँ अलिकति राईहरू हो, यिनीहरू पूर्वको राईहरू, यिनीहरू अलिकति फटा पनि छ, अलिकति ठाडे भाषा पनि छ यिनीहरूको भन्ने प्रश्न पनि यहाँ आएको छ।
हजुर हजुर।
हजुर, त्यो हुँदाखेरि त्यसपछि चाहिँ यो अब यो हुँदैन, यो त्यो हुँदा हुँदा अब अन्तिम बसमा पुग्यो, हामी अन्तिम चरणमा पुग्यो।
त्यसपछि के के भन्नु?
ठिक छ, उहाँहरूले के भन्नुभयो भने ठिक छ, अलि हामीले अझै चित्त परेन, अझै हामीले चित्त यो मनदेखि नै हामीले बुझ्नु सकेका छैन, एकचोटि अब तपाईँहरूसँग फेरि पनि भलाकुसारी गर्नेछौँ, कुन दिन हुन्छ एउटा मिटिङ राखेर हामी बोलौँ भन्ने सन्दर्भमा हामी त्यहाँबाट
छुट्नुभयो। छुट्यो।
छुटेको अवस्था नै भयो।
त्यसपछिबाट अहिले अब पछि अब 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 तपाईँसँग जोडिन चाहेँ। अब त्यसपछिबाट यहाँ तपाईँहरूले जुन एमएनडिजीको अहिलेको सङ्गठन विस्तार गर्नुभयो, तपाईँहरूको जुन अहिले सभा गठन भएको छ कास्की जिल्लामा होइन, यो चाहिँ कसरी गठन भयो यसको बारेमा बताइदिनुहोस् न।
हजुर हजुर, यो पछिको सन्दर्भमा त्यहाँबाट छुटिसकेपछि
छुटिसकेपछि तपाईँलाई के लाग्यो? एमएनओ ठिक लाग्यो कि एमएनडिजी ठिक लाग्यो? तपाईँ के कुरामा क्लियर भएर चाहिँ एमएनडिजी लाग्नु भयो त भन्ने कुरा आयो नि त यहाँ त।
त्यहाँबाट चाहिँ हामीले केमा चित्त बुझेन र केमा मनले हामीले केमा उस यो
केमा चाहिँ तपाईँलाई चाहिँ केमा चित्त बुझेन ल?
जस्तै एमएनओले 31.2 खास आर्य मिसाको कारणले चित्त बुझेन, किनकि हामीलाई एउटा दुश्मनलाई त मिसाउनु त मिल्दैन। यो कुरो जसरी पनि उहाँहरूले राखेको प्रश्न चाहिँ के छ भन्दाखेरि अहिले हामीले यहाँ लिखित कोठामा मात्रै राखेको पछि यिनीहरूलाई हटाउन पाइन्छ भन्ने मात्रै उनीहरूको प्रश्न त्यो हो। तर राखिसकेपछि उनीहरूले लेखिसकेपछि सिद्ध हो, लेखिसकेपछि त राखिसक्यो भने त्यहाँ भोलि उसले चाहिँ उसको अंश तिमीले यति त अंश पाउनेछ भनिसक्यो, त्यहाँ उसले खोज्न आउँछ भोलि, उसले चाहिँ जसरी पनि त्यो लेखिसकेपछि उसको अंश त त्यहाँ त लेखिसक्यो, ल तिम्रो यति पाउनेछ है भनिसक्यो, त्यहाँ बिगारिसक्यो काम त्यहाँनिर बिग्रियो।
लेखेपछि त अथवा जग्गा यति पाउँछ भनेपछि होइन, त्यहाँबाट दिनु पर्यो त्यो त।
अब जसरी पनि उसले भोट चुनाव उसले भोट नदिए पनि ऊ जसरी पनि भोलि हामीले 80% हाम्रो चाहिँ मूलवासीले भोलि हाम्रो यो देश चलाए पनि उसलाई जसरी पनि दिनै पर्ने हुन्छ, कसरी मिल्छ त नि भन्ने कुरो त्यो सन्दर्भ आइसकेपछि बल्ल एमएनए डिजिजी चाहिँ ठिक, यो चाहिँ अलिकति यो गल्ती गरिरहेछ साथीहरूले भन्नेतिर आएर हामी यो सङ्गठन अब अगाडि बढ्नको लागि हामी यो कोसिस गर्दैछौँ। म
ठिक छ। त्यसपछि एउटा सङ्गठन कसरी विस्तार भयो? अब यता जोड्ने, त्यहाँ तपाईँले छोडेर आउनुभयो, छोडेर आएपछि यता डिजिजीमा तपाईँ कसरी लाग्नुभयो?
हजुर। अब डिजिजीलाई जसरी पनि डिजिजी भनेको एउटा सक्कली चाहिँ हाम्रो डाक्टर गोपाल गुरुङको एउटा सक्कली उहाँले सत्य यो गोपाल गुरुङले कोरेको पनि सत्य र तथ्यलाई चिन्नुहोस् तपाईँहरूले। सत्य र तथ्य उहाँले कसरी कोर्नु भएछ डिजिजीले पनि त्यही बुझेछ। त्यो डिजिजीमा कुन सत्य छ तपाईँहरूले अझै छान्नुहोस् कि नबुझ,
एमएनओ ठिक कि डिजिजी ठिक होइन?
अझै तपाईँहरूले छान्नुहोस् एमओनी ठिक या डिजिजी ठिक, यदि छान्नुहोस् कि यदि बुझ्नुहोस्। अझै तपाईँहरूले युट्युबहरूमा सर्च गर्नुहोस् अथवा हरेक गोकुलमा सर्च गर्नुहोस्, त्यसमा चित्त परेन भने हजुरहरू आउनुहोस्, फिल्डमा आउनुहोस्, बोल्नुहोस्। यो म चाहिँ तपाईँहरूलाई प्रस्ट्याउन चाहन्छु जसरी पनि डिजिजी चाहिँ के, एमओनी के, आखिरमा सिद्धान्त उहाँ डाक्टर गोपाल गुरुङको सिद्धान्त नै हो। उहाँको सिद्धान्तलाई जसरी पनि बुझ्नुपर्नेछ, तपाईँहरूले एकदम बुझ्ने जरुर छ। यो सिद्धान्त चाहिँ सही, डिजिजीको सिद्धान्त सही छ। किन म सही मान्छु भन्दाखेरि एउटा कुरा खास आर्य चाहिँ नमिसाउ भन्ने हाम्रो डिजिजीको सिद्धान्त हो। खास आर्य मिसाउने बित्तिकै हाम्रो अधिकार पनि बाँडफाट हुने भयो। त्यहाँ जसरी पनि मेरो अंश मेरो धर्म उनीहरूले जसरी पनि हामीले एउटा अंश बन्द गर्नै पर्ने हुन्छ।
हाम्रो घरमा आगो लाग्ने भयो।
त्यही कारणले नै डिजिजी ठिक भन्छु म चाहिँ।
ठिक छ। अब यहाँ चाहिँ सङ्गठन कसरी विस्तार गर्नुभयो त कास्की जिल्लामा?
कास्की जिल्लामा चाहिँ लगभग कास्की जिल्लामा एकदम हाम्रो यो कास्की जिल्ला भनेको पोखरा भनेको एउटा सुन्दर नगरी पोखरा पनि हो। त्यसै कारणले यो कास्की जिल्लामा प्राय जस्तो 3%मा 2% गुरुङ मगर मात्रै बसोबास अथवा राई लिम्बू सबै हाम्रो मङ्गोल, प्राय मङ्गोल नै धेरै छन् यहाँ। यहाँको आम मङ्गोलवासीले जसरी पनि आजभन्दा आज एकजनाले बुझेको छ भने भोलि दुईजनाले बुझोस्, 2 3 4 5 6 जना गर्दा गर्दै हामी आम यो पोखरावासी, आम यो चाहिँ गण्डकी अथवा यो कास्की जिल्लाको चाहिँ आम मूलवासीहरूले जसरी पनि यो कुरा चाहिँ सुनिदिनु होला, डिजिजीको सिद्धान्त जसरी पनि तपाईँहरूले बुझिदिनु होला र एमएनएको पनि बुझिदिनु होला। दुई फ्याक कसरी भयो त्यो बुझ्न तपाईँले जरुर छ भने आउनुहोस्, बहस गरौँ, एउटा मिटिङ राखौँ। तपाईँहरूले पनि यहीँबाट म के प्रश्न चाहन्छु भने तपाईँहरू चुप लगाएर नबस्नुहोस्, तपाईँहरू चाहिँ कान सुनेर पनि एउटा कानले नउठाउनुहोस्। हामी हिजो जे जे भयो, जे जे हामी कसरी चाहिँ दास भयो, कसरी चाहिँ हामी पछाडि पर्यो, कसरी हाम्रो हक अधिकार कसरी पाएन, त्यो चाहिँ तपाईँहरूले एकदम बुझ्ने जरुर देखिन्छ। मैले
अन्तमा देश विदेशमा जति पनि तपाईँलाई हेरिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के बताउन चाहनुहुन्छ?
अब देश विदेशमा रहनुहुने सम्पूर्ण मूलवासी, देशभरि देश विदेश सम्पूर्ण यो देशभरि रहनुहुने मूलवासी प्रेमीहरूलाई म के भन्न चाहन्छु भने जति पनि देश विदेशमा रहनुहुनेहरूलाई म दाजुभाइ अथवा दिदीबहिनी हाम्रो आम मूलवासीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले छिटोभन्दा छिटो हाम्रो यो सङ्गठनलाई बुझिदिनुहोस्, छिटोभन्दा छिटो यो हाम्रो मूलवासी भनेको के हो तपाईँहरूले सर्च गरेर हेर्नुहोस्। तपाईँहरू ढुक्क नहुनुहोस्। तपाईँहरू कसरी बेच्नु भएको छ विदेशमा, तपाईँहरू विदेशमा बस्नुहुन्छ, ढुक्कताले बस्नुहुन्छ, ढुक्क आराम तपाईँहरूले ठिक छ, परिवार त पाल्नु पऱ्यो एउटा कुरा हो यो। तपाईँहरूले कति कुन डलरमा बेचेछ, कति कसरी बेचेछ, हाम्रो भोलि तपाईँ विदेशबाट फर्केर आउँदा यहाँ हाम्रो घर रहन्न, यहाँ हाम्रो परिवार हामी खुट्टा टेक्ने ठाउँ हुँदैन। यिनीहरूले यो ब्राह्मणवादले यतिसम्म हामीले लुट्न खोजेको छ भने तपाईँहरूले यति यो कन्सेप्टमा राख्नुहोस् र तपाईँहरू ढुक्क नहुनुहोस्। मेरो घर छ, मेरो गाडी छ, मेरो सम्पत्ति छ भनेर ढुक्क नहुनुहोस्। हामीलाई लुट्दैछौँ, लुट्न खोज्दैछौँ। त्यस कारणले देश विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ हाम्रो मूलवासीहरूले चनाको भन्दा चनाको एकदम टाटो होस्। तपाईँहरू यहाँ स्वदेशमा रहनुहुने, यहाँ हाम्रो नेपालमा रहनु, यहाँ भएको मूलवासीहरू पनि कसरी जागृत हुनुहोस् भने तपाईँहरू 8 घन्टा सुत्नुहोस् भने तपाईँहरू 7 घन्टा मात्रै सुत्नुहोस्।
तपाईँहरू एक घन्टा हाम्रो मूलवासी के हो, हाम्रो मङ्गोल के हो, हाम्रो चाहिँ जनजाति भनेको के रहेछ, आदिवासी भनेको के रहेछ, यो चाहिँ अलिकति तपाईँहरूले अझै छानबिन गर्नुहोस्, अझै बुझ्नुहोस्, अरूतिर नलाग्नुहोस्, तपाईँ अरूतिर नसोच।
मङ्गोल के हो हैन?
हिजो जबसम्म ब्राह्मणवादले हामीले कसरी चाहिँ पछाडि राख्यौँ, कसरी हामी पछाडि परेछौँ, तपाईँहरूले बुझ्नुहोस्, अझै बुझ्नुहोस्। यो बुझ्ने जरुर छ। मैले मात्रै होइन, आम सिङ्गो नेपाल के अरे देश विदेशमा छरेर बस्नुभएको सम्पूर्ण मूलवासी प्रेमीहरूले यो जसरी पनि यो बुझ्ने जरुरी छ। आज नबुझ्ला भोलि नबुझ्ला, तपाईँहरूले जसरी यो बुझ्ने जरुर नै छ, एकदम एकदम जरुर छ यो। किनकि मैले जानी नजानी यो मैले दुई शब्द यो दुई प्रश्न म यहाँ राख्दैछु कि मैले पनि यो जानेर बोलेको होइन, मेरो लागि मात्रै बोलेको होइन, यो आम सिङ्गो हाम्रो मूलवासीको लागि मैले यो प्रश्न सबैको लागि यो प्रश्न म राख्दैछु कि मैले पनि के जानेको छैन, म पनि के पनि बुझेको छैन, के बुझ्नको लागि यो किन चाहिँ यस्तो भयो, हामी किन पछाडि पऱ्यौँ, किन हामी दलित भयो, किन जनजाति बनायो, जनजाति भनेको के हो, आदिवासी भनेको के हो, यो सम्पूर्ण हाम्रो आम मूलवासीले यो कुरा जसरी नै बुझ्नै पर्छ र बुझ्नै छ भन्दै यो पोखरावासी हाम्रो यो कास्की जिल्लाको हाम्रो जतिजना यो मूलवासी गुरुङ, मगर, राई, लिम्बू जतिजना हाम्रो मूलवासी हुनुहुन्छ भने तपाईँहरू जागृत हुनुहोस्, जसरी पनि कान ठाडो पार्नुहोस् तपाईँहरूले। तपाईँहरू अब निदाउने दिन हाम्रो निदाउने दिन छैन। अब हामी एकदम एकजुट भएर हामी अगाडि बढ्ने एकदम चाहिँ जसरी पनि अगाडि बढ्ने एकदम तपाईँहरूले एकदम चाहिँ शक्ति लिनुहोस् र एकदम एकजुट हुनैपर्छ र एकजुट भएर हामी अगाडि बढ्ने जमर्को गर्दैछौँ।